मित्रहरू, जय मसीह, नमस्ते। आगापे टिभीको नयाँ श्रृङ्खलामा नयाँ दिनमा तपाईलाई फेरि स्वागत गर्दछु। र आज म तपाईलाई पहिलो तिमोथीको पत्रबाट केही पदहरू पढेर तपाईँ र मेरो हामी दुवैको लागि आत्मिक खुराक पस्किने कोसिस गर्नेछु। पहिलो तिमोथी 1 अध्यायको 18 देखि पढ्दैछु। मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबाणी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्न सक। 19, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। पावलले आफ्नो छोरो तिमोथी अथवा आफ्नो चेला तिमोथीलाई भन्दैछन् कि विश्वास र असल विवेक, गुड कन्साइन्स, त्यो कायम राख। मार्टिन लुथर किङले भनेको एउटा भनाइ मलाई याद आउँछ। मैले मार्टिन लुथर किङको बारेमा पढ्दाखेरि कतै पढेको कि मेरो विवेक परमेश्वरको वचनको अधीनमा भएपछि स्वच्छ हुन्छ। अनि विश्वास कायम राख, विवेक कायम राख भनेको परमेश्वरले हामीलाई जुन विवेक दिनुभएको छ, परमेश्वरले हामीलाई जुन किसिमको सोच्न सक्ने क्षमता दिनुभएको छ, विचार गर्न सक्ने क्षमता दिनुभएको छ, हाम्रो दिमागले प्रोसेस गर्न सक्छ, कतिवटा कुराहरू सोच्ने, विचार गर्ने, तर्क गर्ने गर्न सक्छ, त्यसलाई मार। कहिलेकाहीँ हामीले विश्वास गरेपछि अन्धोभक्ति भएर तर्क गर्नु हुँदैन, यो गर्नु, हामीले त्यो कुराहरू सुन्छौँ। त्यो भनेको होइन, पावलले त्यो कुरालाई मार भनेको होइन, तर त्यो तिम्रो विवेकले तिमीले के विश्वास गरेका छौ त्यो थाहा पाएर त्यो अनुसार विश्वास गर। हावामा अन्धकारमा अँध्यारामा ढुङ्गा हाने जस्तो विश्वास गर भनेको होइन, अँध्यारामा ढुङ्गा हाने जस्तो गरेर विश्वास गर भनेको होइन कि कसरी प्रभुलाई खुसी पार्ने विश्वास, अनि येशू को हुनुहुन्छ, उहाँको पवित्रता के हो, उहाँको सार्वभौमिकता के हो, उहाँको अनन्तता के हो, उहाँ सर्वशक्तिमान हुनुहुन्छ भनेको के हो, येशू कसरी सृष्टिकर्ता हुनुभयो, येशू कसरी मुक्तिदाता हुनुभयो, यो कुरा तिमीले बुझेर तिम्रो विवेकलाई यो कुरा थाहा होस्, तिम्रो सोचाइलाई थाहा होस्, तिम्रो दिमागलाई यो कुरा थाहा होस्, तिम्रो हृदयलाई पनि यो कुरा थाहा होस्। अनि त्यसकारण तिम्रो विश्वासलाई चाहिँ तिम्रो असल विवेकले कायम राख। अनि असल विवेक कायम राख्न अरू कुरा पनि छ। उदाहरणको लागि कोही व्यक्तिले परमेश्वरलाई चिनेको छ, परमेश्वरसँग समय बिताउँछ, उहाँको वचनसँग समय बिताउँछ भनेदेखि जब त्यो व्यक्तिले पाप गर्ने मौका आउँछ नि, पवित्र आत्माले उसको विवेकमा ठुङ्नुहुन्छ, सरी के अरे ठुङ्नु शब्द ठिक नहोला, पवित्र आत्माले बोल्नुहुन्छ, पवित्र आत्माले भनिरहनुहुन्छ, ए गल्ती भयो, गल्ती भयो, गल्ती भयो। अनि त्यो बेलामा जब हामी पवित्र आत्माको आवाजलाई सुन्न छोड्छौँ नि, त्यतिखेर हामीले असल विवेक कायम राख्न छोड्छौँ। असल विवेक कायम राख्ने मान्छेले जब पवित्र आत्माले भन्नुहुन्छ नि, ओहो प्रभु सरी प्रभु मैले गल्ती गरेछु, प्रभु क्षमा गर्नुहोस्, म चेन्ज गर्न, म परिवर्तन हुन तयार छु। असल विवेक कायम राख्नु भनेको चाहिँ त्यो हो। तर होइन, पवित्र आत्माले देखाउनुहुन्छ, होइन ठिकै छ, मलाई यो ठिकै लाग्छ, अथवा मेरो साथीहरूलाई ठिकै छ, अथवा यो यसो गर्दा मैले मान्छेको अगाडि प्रशंसा पाउँछु, मान्छेले मलाई राम्रो भन्छन्, त्यसकारण म यो गर्छु, ठिकै छ। जब हामीले त्यसरी गर्छौँ, भित्र के हुन्छ, पवित्र आत्माले भन्नुभएको कुरालाई हामीले पालन नगरेकोमा हामी दोषी हुन्छौँ अनि हाम्रो विवेक कलुषित हुन्छ। त्यसले हामीले आफ्नै विवेकले आफैलाई दोष लाउन थाल्छ, यही नगर्नुपर्ने कुरा गरेछु। अनि त्यसरी जीवन, त्यसरी चाहिँ असल विश्वास, असल विवेक हामी कायम राख्न सक्दैनौँ। अनि त्यसकारण नै त परमेश्वरले उहाँको वचनमा हामीलाई चाहिने कुरा प्रशस्तै दिनुभएको छ। उहाँसँग सङ्गति गर्दाखेरि, प्रभुसँग समय बिताउँदाखेरि हामीलाई चाहिने कुरा प्रभुले प्रशस्तै उहाँको वचनद्वारा देखाउनुहुन्छ। मण्डलीमा उहाँका जनहरूसँग सङ्गति गर्दा अथवा प्रभुका जनहरूले, सही शिक्षकहरूले बोलेको कुरा सुन्दाखेरि पवित्र आत्मा उहाँहरू त्यो कुराद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि यसरी परमेश्वर थुप्रै कुराबाट हामीसँग बोलिरहनु भएको छ। तर हामीले के भनेदेखि त्यो विश्वासलाई कायम राख्नलाई परमेश्वरका शिक्षाहरू सुनिरहनु पर्यो र परमेश्वरको शिक्षा निरन्तर पालन गरिरहनु पर्यो प्रियहरू। त्यसकारण म तपाईँलाई आज के उत्साह दिन चाहन्छु, म आफैलाई पनि, तपाईँलाई मात्रै म आफैलाई पनि भन्न चाहन्छु कि मैले असल विवेक कायम राख्नुपर्छ, मैले मेरो विश्वासलाई कायम राख्नुपर्छ। किनभनेदेखि मैले येशूलाई गरेको विश्वासलाई बाधा दिने कुराहरू थुप्रै छन्, थुप्रै कुराहरूले मलाई बाधा दिन खोज्छ। अनि कहिलेकाहीँ हामीले परमेश्वरको शिक्षालाई सही किसिमले नलिँदाखेरि, गलत किसिमले लिँदाखेरि गलत शिक्षा बन्छ। अनि त्यसले चाहिँ यसपछि पावलले यो मैले अहिले जुन खण्ड पढेँ त्यसपछि पावलले हुमेनस र फिलेतसको नाम उल्लेख गरेका छन्। दुईजनाहरूले चाहिँ आफ्नो विवेकको कारणले आफ्नो जहाज डुबायो भनेको सायद उनीहरूको विवेकमा पवित्र आत्माले उहाँको वचन देखाउनु हुँदा, आफ्नो प्रकाश देखाउँदा त्यो मान्छेहरूले सुन्न इन्कार गरे।
त्यो मान्छेले अनि त्यसपछि पावलले भन्छन्, मैले त्यसलाई शैतानको हातमा, यो पढ्नु राम्रो जस्तो लाग्यो मलाई यो पद, यो 20 पद, तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। भनेको चाहिँ अर्को भाषामा भन्दा पावलले चाहिँ त्यो दुईवटा शैतानको हातमा किन छोडिदिएको भन्दाखेरि कुटी कुटी शैतानले कुटी कुटी कम्तीमा परमेश्वरको भलोपन सम्झेर, परमेश्वरको असल कुरा सम्झेर परमेश्वरतिर फर्केर आउँछन् कि भनेर पावलले त्यसरी छोडिदिएको भन्न खोजेको। अनि त्यसकारण पवित्र आत्माले हामीलाई उहाँको मण्डलीमा र उहाँको मण्डलीद्वारा बनाउनुहुन्छ। तपाईँ जुन स्थानीय मण्डलीमा जानुहुन्छ त्यो पवित्र आत्माले तपाईँलाई दिनुभएको सुन्दर कुरा हो। अनि त्यहाँ रहेर तपाईँले आफ्नो विश्वासलाई कायम राख्नुपर्छ। त्यहाँ तपाईँले सेवा गरेर तपाईँले आफ्नो असल विवेकलाई कायम राख्नुहुन्छ। तपाईँले पवित्र आत्माले भनेको कुरा पालन गर्नु भएर परमेश्वरको वचनमा लेखिएको कुरा पालन गरेर तपाईँले आफ्नो विवेकलाई कायम राख्नुहुन्छ। अनि अरू कुरा चाहिँ हाम्रो विश्वास चाहिँ तर्कपूर्ण छ। हाम्रो विश्वास, हामीले हाम्रो बाइबलको परमेश्वर चाहिँ अन्धकारमा हावामा ल के के हो ल येशूको नाउँले भइहाल्यो भन्ने होइन। जब हामी अध्ययन गर्छौँ, विचार गर्छौँ, हाम्रो विश्वास चाहिँ तर्कपूर्ण छ, प्रमाणित तथ्यहरूमा छ। यो कुरा चाहिँ हामीले अध्ययन गर्दा पाउन सक्छौँ। आज म तपाईँलाई यही भनेर उत्साह दिन चाहन्छु कि तपाईँले पनि आफ्नो विश्वासलाई कायम राख्नुहोस्, असल विवेकलाई तपाईँले पनि कायम राख्नु भएको होस्। जय मसीह, नमस्ते।